नमस्कार दर्शक, यतिखेर हामी कपिलवस्तु जिल्लामा छौँ। कपिलवस्तु लुम्बिनी प्रदेशको राजधानी बुटोल भयो, तर बुटोल हुन सकेन, पछि दाङ पुग्यो। तर कपिलवस्तुको विशेषता छ। कपिलवस्तु जिल्ला गौतम बुद्धको साँच्चीकै भनियो भने आज विश्वव्यापी रूपमा जुन हामीले शान्तिको सन्देश छरेका छौँ, कपिलवस्तुको महत्त्व, त्यसको प्रभाव गौतम बुद्धले विश्वमा एउटा शान्तिको सन्देश दिएको ठाउँमा हामी छौँ। त्यसैले आज हामी कपिलवस्तु जिल्लाको एउटा यस्तो गाउँपालिकामा छौँ। आदरणीय दर्शक, म ऋषि धमला तपाईँहरू सबलाई स्वागत गर्न चाहन्छु। आज हामी एउटा स्थानीय सरकारको बारेमा, स्थानीय सरकारको प्रभावकारिताको बारेमा, स्थानीय सरकारका समस्याको बारेमा, स्वास्थ्य, शिक्षा, रोजगार अनि पूर्वाधार, कृषि अनि देशको विकास र समृद्धिमा साँच्चीकै गाउँपालिकाको भूमिका, पालिका सरकारको भूमिकाको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी कपिलवस्तु जिल्लाको तपाईँहरू सबलाई थाहा छ शुद्धोधन गाउँपालिकामा छौँ र जुन गाउँपालिकाले यो देशको जनताको मुहार परिवर्तन गरेको छ, यो गाउँपालिकाको विशेषताको बारेमा, यो गाउँपालिकामा भएको विकासको बारेमा, शुद्धोधन गाउँपालिकाका समस्या के र अब कसरी चाहिँ विकास र समृद्धिको यात्रा स्वास्थ्य र शिक्षामा चमत्कार हुन सक्छ, आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। हामी लुम्बिनी प्रदेशका केही उत्कृष्ट पालिका सरकारमा हामी पुगेका छौँ र यो पालिकाको कुरा गर्दाखेरि पालिका सरकार भनेको जनताको सरकार हो। जनताको समस्या समाधान गर्ने, जनतालाई डेलिभरी दिने र विकास र समृद्धिलाई अगाडि बढाउने पालिका सरकारको भूमिका हुन्छ। त्यसैले हामी पालिका सरकारको समीक्षामा छौँ। पालिका सरकारको कुरा गर्दाखेरि 3 वर्ष भयो जनताका प्रतिनिधिहरूले काम गर्न पाएको, अब 2 वर्ष बाँकी छ। 3 वर्षमा के के भयो त हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र हामी नयाँ कुरा भन्न चाहन्छौँ देशको अहिलेको कुरा गर्दाखेरि। र हाम्रो बिचमा शुद्धोधन गाउँपालिकाका अध्यक्ष एकदम जनताको लागि काम गरिरहने, 24 घन्टा जनताको समस्या समाधान गर्न तल्लीन भइरहने जनताका प्रिय जनप्रतिनिधि, गाउँपालिकाका अध्यक्ष, एकदम असल व्यक्ति कमलेश शरण चौधरी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
नमस्कार।
ठिक छ अध्यक्ष, खुसी हुनुहुन्छ? त्यसै गरी उपाध्यक्षमा होम प्रकाश चौधरी हुनुहुन्छ। उहाँ तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपाध्यक्ष, ठिक छ हालखबर?
ल ठिक छ, धन्यवाद, नमस्कार।
ल अब म तपाईँलाई शिक्षाबाट सुरु गर्न चाहन्छु। तपाईँको गाउँपालिकामा शिक्षामा समस्या कहाँ छ, कति मान्छेहरू शिक्षित छन् र तपाईँले शिक्षामा गर्नुपर्ने काम के के छ,
धन्यवाद ऋषि दाजु, हजुरले एकदम निकै नै सान्दर्भिक कुरो उठाइदिनु भएको छ। सङ्घीय सरकारलाई जानकारी गराउन पाउँदा एकदम गर्व नै महसुस भइरहेछ र सुखद अनुभूति भइरहेछ। शुद्धोधनको शैक्षिक स्तर दयनीय नै छ। त्यसमा सर्वप्रथम कारण भन्नाले
कारण बताउनुहोस्। 1 2 3।
हजुर प्रमुख कारण भनेको हामीसँग जम्मा विद्यालय चाहिँ 24वटा र त्यसमध्ये चाहिँ 7वटा मावि।
शुद्धोधनमा समस्या के शिक्षामा प्रमुख कारण?
मावि हाम्रो एउटा एउटा माध्यमिक विद्यालयमा 1200देखि 1700 विद्यार्थीहरू पठन पाठन गर्छन् र दुर्भाग्यको कुरा 7वटा विद्यालय हुँदाहुँदै पनि यहाँ थाई दरबन्दी एउटा मात्र छ।
थायी दरबन्दी एउटा मात्रै छ तपाईँको गाउँपालिकामा।
हजुर, र बारम्बार हजुर मसँग पुरै
हाम्रो देशको शिक्षा मन्त्रीले सोच्नु पर्दैन।
हजुर
म रौजी पन्तलाई यहीँबाट भन्न चाहन्छु, आज एउटा गाउँपालिकामा एउटा मात्रै थायी दरबन्दी छ शुद्धोधन गाउँपालिकामा।
हजुर हजुर एउटा मात्रै थाई दरबन्दी र राहत अनुदान 4वटा मात्रै राहत र हजुर।
राहत अनुदान 4वटा मात्रै।
अब हामी कुन हिसाबले शिक्षाको चाहिँ स्तर अब गरेको भए त यत्रो दिन बितिसक्दा पनि अहिले अवस्था के छ हजुरलाई एकदम मभन्दा बढी नै थाहा छ।
राज्यले तपाईँहरूलाई सहयोग गरेको छैन, सङ्घीय सरकारले।
र प्रावि स्तरमा चाहिँ हाम्रो जम्मा दरबन्दी 79, त्यसमध्ये हजुर 53 चाहिँ थाई र 26वटा चाहिँ राहत।
दरबन्दी 79।
अनि यसै निमाविमा पनि अवस्था के अरे +2मा पनि अवस्था त्यही छ।
एउटा नि दरबन्दी हामीसँग थाहै छैन, राहतको दुईटा मात्र छ।
हाम्रो देशको शिक्षा क्षेत्रमा सबैभन्दा बढी कमजोर अवस्था शुद्धोधन गाउँपालिकामा छ।
अब सबभन्दा समस्या भनेको अब जब शिक्षक नै हुँदैनन् भने भौतिक पूर्वाधारले अथवा विद्यार्थीको सङ्ख्याले मात्रै शिक्षाको विकास सम्भव छैन।
अनि तपाईँले कसरी पढाइरहनु भएको छ त?
त्यो हाम्रो पालिकाको अनुदानबाट चाहिँ हजुर पालिकाको
पालिकाको अनुदानबाट केन्द्रीय सरकारले प्रदेश सरकारले सहयोग गरेको छैन।
अब के सरकारको चाहिँ मैले हजुरलाई लिस्ट नै बुझाएँ अवस्था।
डाटै दिनुभयो तपाईँले, तथ्याङ्कै दिनुभयो।
हजुर हजुर। अब शिक्षकको अवस्था यस्तो छ र मैले देखेअनुसार दैनिक चाहिँ खबर देखिन्छ, लाइभ पनि हेरिन्छ। काठमाडौँमा अहिले हाम्रो शिक्षकहरू विद्यालय बन्द गरेरै चाहिँ आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको पीडा छ। म त्यसमा चाहिँ दुईटा
तपाईँ शिक्षकहरूको मागमा समर्थन गर्न चाहनुहुन्छ, शिक्षकहरूले आन्दोलन गरेर ठिक छ, ठ्याक्कै भन्नुहोस्।
जायज मागमा मेरो समर्थन छ, जायज मागमा।
अहिले शिक्षकहरू सडकमा छन्, 25 दिन भइसक्यो।
हजुर होइन, सडकमा हुनुहुन्छ, तर म चाहिँ जायज मागको लागि मात्रै समर्थन गर्छु।
होइन, हाम्रो देशको शिक्षकहरूले शिक्षा विधेयक चाहिन्छ, विद्यालय शिक्षा विधेयक चाहिन्छ भनेको छ नि त अध्यक्षजी,
र मैले अध्ययन गर्दा चाहिँ बाल विकासको कुरा हेर्दाखेरि बाल विकासको अवस्था हाम्रो दयनीय नै छ।
चौधरीजी,
त्यसलाई विद्यालय उसमा जुन ल्याउनु पर्ने उहाँहरूले गर्नुभएको छ, एकदम एकदम सबभन्दा मेहनत चाहिँ शिक्षकहरूमा सबभन्दा मेहनत गर्नुपर्ने अवस्था नै बाल विकासमा पढाउने शिक्षक शिक्षिकाहरू नै हुनुहुन्छ।
दैनिक नै छ बाल विकास पनि।
किनभने एउटा अलि सिकेकोलाई सिकाउन र जिरोबाट चाहिँ सिकाउनमा गाह्रो हुन्छ। सबभन्दा पहिला त उहाँहरूको पारिश्रमिक नै उहाँहरूको मेहनत अनुसार छैन। दोस्रो समस्या उहाँहरूलाई शिक्षा ऐनकै कमजोरीले चाहिँ त्यो अवस्थामा पुर्याउनु भएको छ। त्यो राज्यले चाहिँ त्यो उहाँहरूले हेर्नुपर्ने अवस्था छ।
हाम्रो देशको सरकारलाई, प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई हामी एउटा सन्देश दिन चाहन्छौँ तपाईँको गाउँपालिकाबाट। कमलेशजी, तपाईँले आज एउटा गम्भीर प्रश्न उठान गर्नुभएको छ। तपाईँ एकजना थाई शिक्षकबाट चलाइरहनु भएको छ, एकजना थाई शिक्षक।
हजुर हजुर,
कस्तो अवस्था छ हेर्नुहोस् त। राज्यले पूर्वाग्रही भएर काम गरेको छैन, स्थानीय सरकारलाई सेवा सुविधा दिएको छ त, बजेट दिएको छ, भन्नुहोस्
होइन, त्यही त दयनीय अवस्था आउन कारण नै त्यही हो।
छ कमलेशजी?
मैले दुःख
शिक्षामा तपाईँको गाउँपालिका ठुलो पीडामा छ, समस्यामा छ, सङ्कटमा छ।
एकदम एकदम। र म हजुर मार्फत के भन्न चाहन्छु भने जुनसुकै समाज होस्, देश होस्, राष्ट्र होस्, संस्कृति होस्, जब त्यो समाज, संस्कृति र राष्ट्रको चाहिँ शैक्षिक अवस्था राम्रो हुँदैन, त्यहाँ चाहिँ विकासको कुनै पनि अवस्था चाहिँ परिकल्पना नगरे हुन्छ चाहिँ म भन्न चाहन्छु।
एउटा गाउँपालिकामा एउटा मात्रै शिक्षाको दरबन्दी छ शिक्षकको।
हजुर,
उपाध्यक्ष, किन यस्तो भइराखेको छ?
अब त्यो त अब केन्द्र सरकारलाई मेरो आग्रह के छ कि स्थानीयलाई पावर त दिए, तर सबै ह्यान्डल उहाँहरू नै बोकिराख्नु भएछ। भन्दै स्थानीय सरकार मैले बुझे जति ठिक छ, हामीलाई त पावर त दिए कि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, सङ्घ सरकारले सबै ह्यान्डल त सङ्घ सरकारले गरिराखेछ। पटक पटक हामी पठाइराखेछौँ पनि, त्यसको दरबन्दी पनि मागिराखेछौँ, दिएको छैनन्। अब शिक्षा मन्त्रीज्यू यहाँ सरकार नै 6 महिनामा पल्टिन्छ। अब जस्तो हाम्रो अध्यक्षजीले भन्नुभयो कि शिक्षकले आन्दोलन गरिराख्नु भएछ,
तपाईँको पार्टी अध्यक्षले त साथ दिनुभयो नि त, फेरि प्रचण्डले साथ दिनुभयो, शिक्षकहरूको आन्दोलनमा सहभागी हुनुहुन्छ,
म पनि त समर्थन गरेछु, म पनि समर्थन गरिराखेको छु, तर जायज जुन छ, नजायजमा होइन, फेरि जायज कुरामा म पनि समर्थन गरिराखेको छु,
तपाईँ पनि समर्थन गर्नु शिक्षकहरूको आन्दोलनमा। होइन, जायज कुरा त बाहिर आउला नआउला, तर कति माग जायज छ कति माग नजायज छ।
मेरो पनि समर्थन छ।
तर मेरो प्रश्न उपाध्यक्ष, अहिले सडकमा शिक्षक छन्, शिक्षकहरूको माग भनेको विद्यालय शिक्षा ऐन चाहियो, त्यसमा तपाईँहरू साथ दिनुहुन्छ?
हजुर, शिक्षा ऐन चाहियो, मैले पनि त्यसमा सहमत छु, तर जुन जायज कुरा छ त्यसमा सहमत छु। अहिले तपाईँले सोधेको कुरा जुन छ नि, त्यसमा शिक्षकहरूले पनि कहीँ न कहीँ गल्ती गरिराखेका छन्, जस्तो कहीँ न कहीँ गल्ती
शिक्षकहरूले गल्ती गरिराखेका छ कहाँ?
म उमेर हद 40 वर्ष, र साथै एउटा कुरा मैले अरू त्यहाँ के देखेँ भने जुन अवस्थामा जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई त्यही अवस्थामा चाहिँ थाहै गर्ने जुन उहाँहरूको त्यो मागप्रति मेरो चाहिँ आपत्ति छ।
गरिराखेका छन्।
किन आपत्ति?
किनभने अहिले हजुर हजुर त्यसको कारणहरू छ।
आधार दिनुहोस् न, कारण दिनुहोस् न अध्यक्ष।
उहाँहरू डाइरेक्ट चाहिँ त्यही स्तरमा पुग्नु भनेको त्यहाँ चाहिँ हाम्रो युवाहरू जुन अध्ययन गरेर चाहिँ के के परीक्षाहरू पास गरेर होइन अहिले वेटिङमा हुनुहुन्छ, उहाँहरूलाई चान्स कहिले, युवालाई चान्स कहिले? त्यही भएर म के भन्न चाहन्छु भने उहाँहरू पनि जो चाहिँ अस्थायी अथवा करारमा हुनुहुन्छ उहाँहरूले पनि उमेर हदको कुरा ठिकै छ, त्यत्रो दिन अध्यापन गर्नुभयो होइन, अध्यापन गरेपछि उहाँहरूलाई केही चान्स दिनपर्छ, तर 40 वर्षै दिनपर्छ त्यसमा म सहमत छैन। र दोस्रो चाहिँ उहाँहरू पनि के अरे परीक्षामा चाहिँ फाइट गर्नुपर्छ
होइन, गुरुहरूलाई हामीले अपमान गर्ने, देशको गुरुहरू जसले तपाईँलाई पढायो, तपाईँलाई आज यो ठाउँमा पुर्यायो।
होइन। त्यहाँ अपमानको कुरा कहाँ गरिरहेको छु मैले त्यहाँ उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरूको स्वाभिमानलाई जगाउन खोजेको।
अहिले आज सूर्यधन गाउँपालिकाको अध्यक्षको समर्थन छ, शिक्षकलाई समर्थन छ, शिक्षक आन्दोलनमा तपाईँको समर्थन, तपाईँ सडकमा जान तयार हुनुहुन्छ?
क्यापासिटी छ भने, क्षमता छ भने किन डराउनु पर्यो, किन भाग्न पर्यो? जायज मागको लागि समर्थन छ। मैले जायज मागको लागि समर्थन भनेको
होइन, शिक्षकहरूको माग पुरा गर्न तपाईँ सडकमा जाने नजाने ठ्याक्क भन्नुहोस् न मलाई।
होइन, म जायज मागको लागि के को लागि
होइन अध्यक्ष, म सडकमा जाने नजाने शिक्षकहरूको मागलाई सम्बोधन गराउन
होइन, यो उहाँको जायज मागको लागि म सडकमा आउन पर्छ, राजीनामा दिन पर्छ, के गर्न पर्छ भने म तयार छु।
राजीनामा दिनु पनि तयार।
र म थोरै हजुरसित के भन्न चाहन्छु भने गुरु भनेको त्यो पावर हो जसले चाह्यो भने राष्ट्र निर्माण पनि गर्न सक्छ र राष्ट्र चाहिँ संहार पनि गर्न सक्छ। त्यो तपाईँ इतिहास गवाह छ। महाभारतमा गएर एकचोटि उ गर्नुहोस् होइन, अध्ययन गर्नुहोस्।
तर
म थोरै भन्न दिनु सर। गुरु द्रोणाचार्यले आफ्नै मित्र पाञ्चाललाई के भन्नुभएको थियो? एउटा गाईको के अरे भेटी माग्न जानुभएको थियो र उहाँले दरिद्रको संज्ञा दिएर चाहिँ फिर्ता पठाउनु भएको थियो। उहाँले यही दरिद्रले म आफ्नै शिष्यहरूबाट तँलाई दरिद्र जस्तै बनाएर बन्दी बनाएर चाहिँ घुमाउँछु भन्नुभएको थियो र गरेर देखाउनु। यही हाम्रो मित्र राष्ट्र भारतको पाटलिपुत्र भन्ने राज्यमा के अरे चाणक्य भन्ने गुरु हुनुहुन्थ्यो। चाणक्यले चाहिँ धनानन्दसित चाहिँ उहाँको चाहिँ कार्य अवस्था र उहाँको कार्यशैलीबाट चाहिँ अलि उहाँलाई मन परिरहेको थिएन र उहाँले चाहिँ तपाईँ राजा हो र राजा जस्तो बस्नु पर्दाखेरि भन्दाखेरि उहाँले अपमानित गरेर पठाउनु भएको थियो, उहाँलाई राज्य निकाला गर्नुभएको थियो। उहाँ राज्यबाट निस्केर एउटा सडकमा घुम्ने मान्छेलाई त्यो
गुरु भनेको पावर हो, गुरु भनेको शक्ति हो, गुरु भनेको हाम्रो सम्मान आदरको पात्र हो। तर आज सडकमा गुरुहरू छन् अनि राज्यले पिट्या छ, लखट्या छ, तपाईँ यहाँ के हेरेर बस्नु भएको छ?
हजुर त्यसको म घोर निन्दा गर्न चाहन्छु। र यसो चाहिँ तपाईँहरूकै समाचार मार्फत मैले सुने त्यहाँ घुसपैठ भयो रे। घुसपैठियाहरूले चाहिँ हाम्रो सुरक्षाकर्मी साथीहरूमाथि ढुङ्गा प्रहार गरे र त्यसको चाहिँ विपक्षमा चाहिँ हाम्रो सुरक्षाकर्मी साथीहरूले चाहिँ लट्ठी प्रहार गर्नुभयो। फेरि त्यो घटनाप्रति म के अरे उहाँको निन्दा गर्न चाहन्छु, खास गरेर त्यो घुसपैठिया समुदायलाई, किनभने यस्तो गुरुहरूको जुन देशमा गुरुहरूको अपमान हुन्छ भनिसकेको छु मैले, उदाहरण नै दिएँ, प्रगति हुन्न।
त्यो देशमा प्रगति हुँदैन। अब उपाध्यक्ष, शिक्षकहरूको मागमा तपाईँको समर्थन छ।
हजुर फुल्ली
अब तपाईँ सडकमा जानुहुन्छ काठमाडौँमा आन्दोलनको लागि,
आवश्यकता पर्छ भने जान्छु।
त्यसमा अहिले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने राज्यले किन चाहेन त?
नालायक सरकार छ, सरकार त नालायक छ।
यो सरकारले काम गर्नु।
यो दुइटै जुन हाम्रो महान महान पार्टी जस्तो नेपाली काङ्ग्रेस र एमाले दुइटै नालायक छन्। किन कि नालायक छन् कि आज 27वां दिन 28वां दिन हो सायद, आज शिक्षकहरूको आन्दोलन 28वां दिन हो। शिक्षकमाथि लाठी उठाएर कुट्ने र पिट्ने त्यसमा सरकारीकै चाल हो। बाहिर मलाई लाग्दैन बाहिरको पब्लिक गएर घुसपैठिया छ, त्यसमा सरकारकै चाल हो। सरकारले नै त्यो चाल बनाएर त्यो शिक्षकलाई परास्त पार्ने, शिक्षकलाई त्यहाँ काठमाडौँबाट राजधानीबाट लखेट्ने हो, त्यसको प्लान त्यही हो मैले बुझे जति।
आज म सूर्योधन गाउँपालिकाका जनतालाई साक्षी राखेर, अध्यक्ष र उपाध्यक्षलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि शिक्षाको दरबन्दी अत्यन्त कम भयो। एउटा दरबन्दी छ माध्यमिक विद्यालयमा। अब म काठमाडौँ गएर यो विषयलाई एउटा राष्ट्रिय विषय बनाएर यहाँ दरबन्दी थप्नको लागि म पहल गर्नेछु। दरबन्दी
धन्यवाद, धन्यवाद। र
तपाईँलाई साथ दिन्छु म।
म तयार छु।
म एउटा कुरा अरू के भन्न चाहेँ भने खास गरेर यो शिक्षा के अरे हाम्रो गुरुहरूको आन्दोलन, त्यो आन्दोलनमा कहीँ न कहीँ हाम्रो दुःख नमानिदिनु होला, मिडियाकर्मी साथीहरूले पनि त्यो कोही कोही छन्, मैले सबैलाई त भन्दिनँ, कोही कोही छन् जसले चाहिँ एउटा त्यो आन्दोलनलाई भावनात्मक रूपमा चाहिँ फेलियर बनाउनलाई म प्रमाण दिन्छु, म प्रमाण भन्न चाहन्छु।
होइन, म ऋषि धमला सडकमा गएर शिक्षकहरूको मागलाई सम्बोधन गरेर एकबद्धता जनाएर मेरो आज सुन्नुहोस्, होइन कमलेशजी, होइन कमलेशजी सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु प्राइम टाइम टेलिभिजन सुन्नुहोस्, होइन दबाउनु खोजे होइन,
मैले व्यक्तिगत कुरा गरेको छैन, म प्रमाणसहित कुरा गर्छु। मेरो आवाज दबाउने प्रयास नगर्नु, मेरो आवाज दबाउने प्रयास नगरौँ दाजु, म हजुरको भाइ जस्तै हो। तर चाहिँ मिडियाकर्मी साथीहरूले गुरु भनेको मेरो जानकारी अनुसार म धेरै पढे लेखे मान्छे होइन, म प्लस टू चाहिँ कटाउन नसकेको मान्छे हो।
जनताको मान्छे हो तपाईँ।
म चाहिँ धेरै पढेको छु, म धेरै अध्ययन गरेको छु, म भन्न चाहेन। तर यति जानकारी मैले ल्याएको छु कि समाजमा कसरी हिँड्ने हो, समाजमा कसरी चाहिँ बाँच्ने हो र समाज बनाउनमा हाम्रो भूमिका के हुन्छ, त्यो म पूर्ण जिम्मेवारी साथ भन्न। केही मिडिया साथीहरूले जस्तै गुरु भनेको पहिलो गुरु आमा, अनि त्यसपछि दोस्रो गुरु बुवा र तेस्रो गुरु भनेको हाम्रो स्कुले के अरे विद्यालयका गुरुहरू। यानि यो गुरुको हिसाबले हेर्ने हो भने उहाँ हाम्रो तेस्रो बा आमा हो। बा आमा पछि कोही बा आमा यो पृथ्वीमा छ भने त्यो गुरुवर्ग हो, होइन? त्यो गुरुवर्ग जुन हामीले एउटा हाम्रो कन्सेप्ट, हाम्रो सोचाइ जुन आदरणीय सोच हुन्छ उहाँहरूप्रति हामीले आदरणको हिसाबले हेर्छौँ। उहाँहरूको शैक्षिक आन्दोलन के अरे शिक्षकहरूको आन्दोलनमा के अरे कन्डमको अभाव भयो रे राजधानीमा जुन हिसाबले चाहिँ प्रचार प्रसार गरियो, म त्यो न्युजको चाहिँ विषयमा भन्न चाहन्छु र त्यसको पनि म घोर निन्दा गर्न चाहन्छु। त्यस्ता आदरणीय र पूजनीय गुरुहरूप्रति जुन दुर्भावना चाहिँ भावनात्मक रूपमा चाहिँ दुर्भावना फैलाउने प्रयास भएको छ, त्यसको म घोर निन्दा गर्न चाहन्छु।
तर कमलेशजी सुन्नुहोस् है, म तपाईँलाई तथ्याङ्क दिन चाहन्छु। प्राइम टाइम टेलिभिजनको संवाददाता सबिना कार्कीमाथि जो प्रहार भयो, शिक्षकहरूको रिपोर्टिङ गर्न जाँदाखेरि, आन्दोलनमा जाँदाखेरि, आन्दोलनको रिपोर्टिङ गर्दाखेरि हाम्रो संवाददाताको दुईटा आँखामा गम्भीर चोट लागेको छ। उहाँको आँखामा, सबिना कार्कीको आँखामा हाम्रो संवाददाता
त्यो हामीले पनि हेरेका छौँ र त्यसको पनि हामीले निन्दा गरेका छौँ।
ठुलो प्रहार भएको छ, आक्रमण भएको छ। त्यसैले सञ्चारकर्मीहरू, हामी शिक्षकहरूलाई सम्मान गर्छौँ, गुरुहरूलाई सम्मान गर्छौँ। मैले बारम्बार भनेको छु र मैले सडकमा गएर पहिलो, दोस्रो, तेस्रो हरेक आन्दोलनमा साथ दिएको छु।
तर मैले भनेको कुरा यदि असत्य हो भने म यही हजुरकै कार्यक्रमबाट माफी माग्छु, तर यदि सत्य हो भने त्यसमा हजुरको रोल के?
होइन, सत्य छ कारवाही हुन्छ। गुरुहरूलाई हामी साथ दिन्छौँ, गुरुहरूलाई, म गुरुलाई सबभन्दा बढी मान्ने मान्छे हुँ, शिक्षकहरूलाई।
यस र शुद्धोधन गाउँपालिकाको सम्पूर्ण परिवार र यहाँको जनताको तर्फबाट म हजुरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि हजुरले चाहिँ हाम्रो भावनासित हजुरको भावना मिलिरहेछ, त्यही भएर म हजुरलाई धन्यवाद दिन चाहन्छु।
अब म thank you मिल्छ। अब अर्को विषयवस्तु, शिक्षामा तपाईँले सुधार्नको लागि पहल गर्नु भएको छ, तर सक्नु भएको छैन, राज्यले तपाईँलाई सहयोग गरेको छैन।
नै त्यो सक्नु भएको छैन भन्न पाउनुहुन्न, किनभने म आफै लगभग एउटा नि मेरो चाहिँ आधारभूत विद्यालय पनि अहिलेसम्म बचेको छैन। म चाहिँ जुन विद्यालयमा नपुगेको होस् भनेर म बराबर चाहिँ गइरहन्छु र त्यहाँको बच्चाहरूसित, सर म्यामहरूसित र अभिभावकहरूसित नै म बराबर चाहिँ उहाँहरूसित चाहिँ यसो चिया चासो चाहिँ गरिरहन्छु।
अब तपाईँले शिक्षामा सुधार्नको लागि, शिक्षालाई समयानुकूल बनाउनको लागि अब हाम्रो जनताको भन्छु म, छोराछोरी हो नि त होइन, जनताको छोराछोरीलाई तपाईँले निःशुल्क पढाउन सक्नुहुन्छ?
यहाँ शिक्षा चाहिँ हाम्रो
तपाईँको गाउँपालिका निःशुल्क सबैमा कति कक्षा 12सम्म?
निःशुल्क नै छ।
कक्षा के अरे 12 सम्म छ हजुर, होइन कक्षा 10 सम्म छ, कक्षा 10 सम्म।
12 निःशुल्क छ, कसैले फी तिर्नु पर्दैन।
किनभने 12मा चाहिँ भने नि दुईटा त्यत्रो हाम्रो चाहिँ 6वटा मध्ये चाहिँ 3टा चाहिँ उच्च बोर्डिङ स्कुलहरू पनि छ,
बोर्डिङ स्कुल छ कि छैन यहाँ? बोर्डिङले चाहिँ पैसा लिन्छ होला नि त, सामुदायिक विद्यालयले लिँदैन, फ्रीमा पढाइदिन्छ सबैलाई कक्षा 10 सम्म।
त्यता लिन्छन्, सामुदायिक विद्यालय लिँदैन हजुर, कक्षा 10 सम्म हजुर।
अब स्वास्थ्य क्षेत्रमा के छ समस्या
स्वास्थ्य क्षेत्रमा हाम्रो
तपाईँको गाउँपालिका?
जनसङ्ख्या अनुसारको चाहिँ हामी कहाँ दुर्भाग्यले अहिले स्वास्थ्य चौकी नै छैन। म हजुरलाई हजुर म हजुरलाई भन्न चाहन्छु, स्वास्थ्य चौकीहरू छ तर भाडाको घरमा, कतै चाहिँ सानो घरमा होइन, जुन हिसाबले जुन लेभलले चाहिँ भवन समेतको हुनुपर्छ त्यो छैन।
स्वास्थ्य चौकी नै छैन। सुर्योधन गाउँपालिकामा स्वास्थ्य चौकी छैन,
अहिले हामीसँग अस्पताल 10 सय हामी बनाइरहेछौँ, 60%।
अस्पताल पनि छैन।
हजुर हजुर अहिलेसम्म बनेको छैन।
बनाइरहनु भएको छ तर अहिलेसम्म बनाएको छैन।
10 सय चाहिँ हाम्रो 60%, हजुर 60% काम भइसकेको छ।
कस्तो अवस्थामा छ कपिलवस्तु आज सुर्योधन गाउँपालिका?
र म हजुरलाई विडम्बना भन्छु है, हामीले मात्रै सोचेर गरेर हुनेवाला छैन।
शिक्षामा स्वास्थ्यमा
म हजुरलाई भन्न चाहन्छु, हामीले प्रदेश सरकारबाट चाहिँ स्वास्थ्य चौकी निर्माणको लागि बजेट माग गऱ्यौँ, बजेट आउन पनि आयो, अधुरै आयो। अहिले फलामको चना चबाउनुभन्दा नि गाह्रो भएको छ जग्गा प्राप्तिको लागि।
समस्या, स्वास्थ्यमा किन यति ठुलो समस्या तपाईँको गाउँपालिका उपाध्यक्ष?
स्वास्थ्यमा अब हामीहरू जितेर आएको 3 वर्ष भयो।
3 वर्ष के गर्नुभयो त?
3 वर्षमा हामीहरू जितेर आएपछि तुरन्तै तत्कालै 10 सय हस्पिटलको तत्कालै निर्णय गरेर त्यो टेन्डरको प्रक्रियामा लाग्यो। 2 वर्ष पुग्यो। अब वडा नम्बर 6 मा हामीले तयारी गरिराखेको थियो। तयारी गर्दा त्यसको प्रोसेस, कागजको प्रोसेसमा प्रदेश सरकारले लापरवाही गर्यो। सङ्घ र प्रदेश दुइटैले
सङ्घ र प्रदेश दुवै सरकार लापरवाही गर्यो।
लापरवाही गर्यो। हामी पटक पटक अध्यक्षले पनि जानुभयो काठमाडौँ, त्यसको लागि म पनि गएँ। त्यहाँ भन्दा भन्दा पनि केही न केही त विभेद छ। मैले बुझेको
पालिका अस्पतालमा दुरुपयोग भने पूर्वाग्रही छ सरकार,
सरकार केही न केही त छ,
सहयोग गरेन।
सहयोग गरेन।
अब म जनताहरू सबभन्दा ठुलो कुरा हो, तपाईँका जनताका प्रतिनिधि यहाँ दुवैजना हुनुहुन्छ, अध्यक्ष र उपाध्यक्ष। तपाईँहरूको केही छ गुनासो भन्नुहोस्, तपाईँहरू केही सोध्न चाहनुहुन्छ भन्नु भण्डारीजी।
लास्ट thank you सरले जुन हाम्रो उपाध्यक्षजीले एकदम राम्रो कुरा राख्नुभयो, चाहिँ हाम्रो काङ्ग्रेस एमाले निकम्मा सरकार छ, निकम्मा सरकार होइन। यो चाहिँ 2006 सालमा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी लाउने कसको काम थियो? यो काङ्ग्रेसको काम थियो। उहाँलाई थाहा छ कि थाहा छैन? यो एकचोटि एक्सेप्ट गर्नुहोस्, उहाँले सोच्नु कि लागेछ कि लागेको छैन। यस्तो जुन हाम्रो शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो आन्दोलन भइराखेको हो, केही कुरा छ त्यसमा सरकारले काङ्ग्रेसको प्रतिनिधित्वमा आएको हो, उहाँलाई थाहा छ कि थाहा छैन?
तर उहाँले भन्नु काङ्ग्रेस उहाँले निकम्मा भन्नुभयो होला।
यस्तो निकममा भन्न मिल्दैन। सायद यो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, चाहिँ म पनि एउटा नेपाली काङ्ग्रेसको मेम्बर हो, त्यही भएर मलाई दुःख लागे, यस्तो भन्न मिल्दैन चाहिँ। अनि जति हाम्रो 2006 सालमा लाएन, सबभन्दा पहिला युनिभर्सिटी लाउने हाम्रो काङ्ग्रेस नै हो। यस्तो जायज माग हाम्रो त भइराखेको हो। अनि शिक्षाको हाम्रो स्वास्थ्यको सेक्टरमा हामी 2017 करोडको चाहिँ हामी टेन्डर गरायौँ। यो हाम्रो लागि प्लस पोइन्ट छ, हाम्रो शुद्धोधनको लागि प्लस पोइन्ट छ। अब चाहिँ हाम्रो 5 वर्षमा हाम्रो अध्यक्ष, उपाध्यक्ष अनि कार्यपालिकाको बोर्ड मेम्बर बोर्ड लिएर सबै चाहिँ हामी त्यहाँ डाक्टरहरू राख्न पाएँ, एकदम राम्रो छ। ऋषि सर, तपाईँसित मेरो के कुरा छ सर, पहाडमा अब शिक्षाको सेक्टरमा सर, हेलो, पहाडमा चाहिँ यो एउटा बच्चा 3वटा बच्चालाई एउटा मास्टर, अनि मधेसमा 100वटा बच्चालाई एउटा मास्टर, किन यस्तो? अनि सर कुरा गर्ने हो भने हामी रेकर्डमा जाने हो भने त्यो गत वर्षको योजनामा हाम्रो 81-82 को योजनामा हाम्रै अर्थमा चाहिँ जनसङ्ख्या र भूगोलको आधारमा चाहिँ हामी बजेट पाउने हाम्रो हुन्छ। अनि किन सरकारले चाहिँ हाम्रो एमालेकै सरकारमा एउटा मन्त्रीले, अर्थमन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ 4 चाहिँ श्रीमान अनि श्रीमती लिएर चाहिँ हाम्रो प्रतिनिधि सभामा ऊ अब 4 अरब रुपियाँ लिएको हो, किन यस्तो भयो? यो शुद्धोधन चाहिँ विक्षेप अहिले हाम्रो अध्यक्षजीले नै भन्नुभयो, त्यही कारण हो।
कि एउटा दरबन्दीमा हामी सीमित छौँ, किनभने हामी अब त्यही हो।
Thank you so much, thank you so much, एकदम राम्रो कुरा गर्नुभयो।
ल हस्, thank you sir.
ल भन्नुहोस्, तपाईँलाई अलिक गम्भीर आरोप लगाउनु भयो
ल, उहाँले जे भन्नुभयो म त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिइराखेको छु। तर काङ्ग्रेसले गणतन्त्र ल्याएको हो, काङ्ग्रेसले त गणतन्त्र ल्याएको होइन, न त एमाले गणतन्त्र ल्याएको हो त गणतन्त्र माओवादीले ल्याएको हो। कोही छ भने सिद्ध्याउने, त्यो गणतन्त्र ल्याउने, राजतन्त्र सिद्ध्याउने त्यो माओवादीले हो, त्यो काङ्ग्रेसले होइन। तपाईँकै सरकार छ अहिले, काङ्ग्रेसकै सरकार छ, एमालेकै सरकार छ। 2 अर्ब 22 करोड घोटाला अहिले भर्खर तपाईँको उसमा के अरे पोखरा अन्तर्राष्ट्रियमा गरेछन्, तपाईँकै सरकारले गरेछ।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा।
तपाईँकै राष्ट्रिय सभापति शेरबहादुर देउवाले अरू काङ्ग्रेसमा कुनै मान्छे थिएन, आफ्नै बुढीलाई परराष्ट्र मन्त्री राख्ने थियो, अरू कोही पनि थिएनन्। काङ्ग्रेसका अरू नेता थिएनन्, अरू सांसद थिएनन्। त्यस्तो भ्रष्टाचारीलाई बचाउनलाई त सरकार देउवाले गिराएको हो, प्रचण्डले दोषी हो। केपीले सबभन्दा भ्रष्ट त केपीको सरकारमा भइरहेको छ, सबभन्दा भ्रष्ट काङ्ग्रेसको सरकारमा भइरहेको छ। जब रवि लामिछानेले खोजी खोजी फाइल बाहिर निस्काल्यो त सरकार गिराएर तुरन्तै देउवाले सरकार गिराएर आफ्नो बुढीलाई बचाउनलाई परराष्ट्र मन्त्री बनायो। त्यसमा काङ्ग्रेसले आँखा खुलेन, काङ्ग्रेसको कार्यकर्तालाई आफ्नो बुढीलाई मात्रै ठाउँ दिने हो, आफ्नो परिवारवाद र यो दुइटैको भनिराखेको छु, दुइटै पार्टीले परिवारवाद र नातावादमा, बाउबाजमा, कहीँ गर्लफ्रेन्डबाजमा सबै आफ्नै अपनत्व खोजिराखेका छन्। एउटा सांसद बनाउनलाई, समानुपातिबाट सांसद बनाउनलाई त्यसलाई 20 लाख 25 लाख 1-1 करोड रुपियाँ लिन्छन्, त्यसपछि त्यसलाई सांसद बनाउँछन्। कम्युनिस्टमा छ भने माओवादीमा छ, त्यो प्रचण्डलाई हेर एकै सुकी हेराउनुहोस् कि टिकट लिनको लागि अगर 1 रुपियाँ लिएछ प्रचण्डले त कहीँ त्यो पनि हेराउनु। तर काङ्ग्रेस र एमालेमा त्यो छ, बिना पैसाको त्यो समानुपातिकमा पनि ठाउँ दिन्नन्। छ भने त तपाईँ जवाब दिन हेराउनुहोस्।
ल हस्, thank you. हाम्रो एकदम राम्रो कुरा भन्यो, परिवारवादको कुरा गर्नुभयो, एकदम राम्रो छ। प्रचण्डले चाहिँ परिवारवाद गर्नुभएको छैन, उहाँको चाहिँ हाम्रो छोरी त्यही चाहिँ हाम्रो चाहिँ उहाँको मेयर छन्, अहिले उसको बुहारी पनि चाहिँ हाम्रो सांसद थिए, त्यो पनि भ्रष्टाचार गरेको छैन,
आन्दोलनकारी थिए तिनी, आन्दोलन गरेर हतियार बोकेर गोली खाएर जेल काटेर बल्ल गएछन्, त्यो ठाउँमा पुगेछन्। जनताले बनाएर गएको हो, जनताले चुनेर गएको हो। प्रचण्ड जस्तो समानुपातिकबाट लागेको होइन, जनताले बनाएको हो, त्यो त्यसपछि बल्ल गएको हो। जनताले भोट दिएको थियो प्रचण्डको बुहारीलाई, प्रचण्डको बुहारी जेल बसेको थियो, जेल काटेछ, जनमुक्ति सेनामा बसेको थियो, सेनाबाट जेलमा बस्यो, जेलमै बाट गएर त्यो चुनाव लडेछ, चुनाव लडेपछि त्यसपछि आएर
हाम्रो देउवाजी जेल जानुभएको छैन, हजुरलाई थाहा छ कि थाहा छैन? हाम्रो देउवाजी पनि जी हाम्रो चाहिँ हाम्रो राष्ट्रपति सर पनि जानुभएछ, 17 पटक जानुभएछ जेल, त्यो भएर हाम्रो राष्ट्रपति हुनुभएछ, उहाँलाई थाहा छ कि थाहा छैन?
अब हामी विकासको कुरा गरौँ।
धन्यवाद।
स्वास्थ्य क्षेत्र विकास भएको चाहिँ प्रश्न,
अब यस्तो छ, यहाँको राजनीति हेर्दाखेरि कहिले तैँले कहिले मैले भन्ने कुरा छ यहाँ स्थानीयदेखि प्रदेश र सङ्घ सरकारसम्म। र रह्यो कुरा चाहिँ हामीले लालछाल लगाउनमा 2047 सालको संविधान राजा सहितको दलीय व्यवस्था चाहिँ स्वीकारेको भनेको हाम्रो चाहिँ सबभन्दा पहिला एमाले र काङ्ग्रेसले हो। बरु माओवादी चाहिँ बहिष्कृतमा थियो, पछि चाहिँ राजा सहितको बहुदलीय व्यवस्था लागू नगरौँ भन्ने मानसिकतामा थियो। त्यही अवधारणाकै आधारमा अहिले चाहिँ काङ्ग्रेस र एमाले मिलेर चाहिँ राजालाई नस्वीकारौँ, उहाँहरू हाम्रै प्रक्रिया अपनाएर आउनु भनेको यो पनि जायज देखिएन कि त्यो हामीले प्रसङ्ग बुझ्न पर्छ। र हामीले अहिले स्थानीय विषय र स्थानीय शुद्धोधन गाउँपालिकाको सरोकारको विषयमा यदि कुरा गरिरहेछौँ भने यहीँकै छौँ।
विकासको कुरा, विकास समस्या के छ पूर्वाधारमा?
अब यहाँको थोरै शिक्षा सम्बन्धी तपाईँले भनिराख्नुभयो, शिक्षा सम्बन्धी नियम र नियमावली अथवा ऐन बनाउँदाखेरि सङ्घीय सरकारसँग बाजिएको हुन भएन भन्ने कुरा अवधारणा हामी सबैलाई थाहा छ। तर स्थानीय ऐन सञ्चालन 2074 को विपरीत पनि हाम्रै पालिका वडा अध्यक्षलाई चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने र अरूलाई चाहिँ यताउतिको पारेर चाहिँ जसरी पनि बनाएर चलाउने सबभन्दा ठुलो राजनीतिकरण भनेको त्यहीँबाट सुरु भयो। त्यो हामीले बुझ्न पर्छ। जुन कि अहिलेको विक्रम सम्वत 2081 र 82 को चाहिँ सर्वोच्च अदालतले निर्णय गरेर स्थानीय स्तरको चाहिँ उसमा दिएको छ। त यस्ता कतिपय नियमहरू हाम्रो स्थानीय सरकारले शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी बनायो, जिनको प्रदेश र चाहिँ सङ्घ सरकारसँग बाजिएको छ, तैपनि हचुवा तालमा र बहुमतको दम्भमा चाहिँ चलाएको हामीले हेरेकै छौँ। दोस्रो कुरा, अहिले भर्खरै तपाईँ पछि सकेपछि भनेर सोध्नु होइन, यहाँ हाल नहुनुको सबभन्दा ठुलो विडम्बना भनेको 2074मा निर्वाचित भएर आइसकेपछि जति पनि जनप्रतिनिधि छन् सबै हुन् के। 2075 र 76 को चाहिँ कार्यपालिकाको बैठक र गाउँसभामा पारित गरिएको हाम्रो गाउँपालिका सबैले निर्णय गरे, सबैले बहुमत देखाए कि हाम्रो गाउँपालिका गएर त्यहाँ खाली जग्गामा बनाउने। तर पछि राजनीतिकरणकै कारणले गर्दा यहाँ दम्भ देखाउन पाउँछौँ, गल्ती गरे पनि नगरे पनि त्यहाँ जाँदा अलि अप्ठ्यारो पर्छ, अहिलेसम्म पनि जान दिएनन्। यसको प्रमुख कारण र त्यसतिर चाहिँ नलाग्न सक्नुको कारण के हो, म गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई मात्र होइन कि कार्यपालिकालाई नै पुरै समष्टिगत रूपले सोधिरहेको छु।
गाउँपालिका भवन चाहियो। ल भन्नुहोस्।
दोस्रो कुरा, यहाँ हाम्रो चाहिँ गाउँपालिकाको एउटा प्रमुख प्रशासकीय ज्यूको गाडी हामीले राखेका छौँ नि भाडामा। विगतका दिनमा चाहिँ हामीले हेऱ्यौँ एउटा अरू गाडी थियो हाम्रो गाउँपालिका पूर्व हाम्रै गाउँपालिका अध्यक्षज्यूको हुँदाखेरि कतिपय जनप्रतिनिधि र लगायत स्थानीयताको गुनासो थियो गाडी भाडामा चलाइरहेछन्। त्योभन्दा चर्को रकम तिरेर अहिले हामी गाडी भाडामा चलाइरहेछौँ के, तर कसैले चुक्के बोलेका छैनन्। के यो राजनीतिकरण होइन त? हामी सबैले यसप्रति चाहिँ ध्यान आकर्षण हुन आवश्यक छ। अब लास्टमा एउटा प्रश्न मेरो गर्छु।
एकदम प्रश्न मात्रै, समय छैन, प्रश्न सिधा प्रश्न गरौँ।
हजुर, यसमा के अहिले त्यसलाई न्यूनीकरण गर्नतिर हामी लाग्छौँ कि अहिले पनि त्यही चालमा चाहिँ हामी चल्ने नै हो? र यो शिक्षातर्फको मैले खास गरी भनेको हुँ, खास गरी सङ्घीय र स्थानीय ऐन छुट्टा छुट्टै भएर चाहिँ बाजिएर जम्मै काम सङ्गतलाई चाहिँ स्थगित गर्नुभन्दा राम्रो ठ्याक्कै चाहिँ हामी आफ्नो जनप्रतिनिधि आफ्नो काम गर्न पर्यो र चाहिँ विद्यालय सम्बन्धी रहेको सरोकारको विषय हाम्रो अभिभावकले हेर्न पर्छ भन्ने मानसिकता हामीले हेरेर चाहिँ अगाडि बढ्न पर्छ। र त्यसपछि चाहिँ एउटा हाम्रो थोरै पत्रकारको बारेमा अहिले कमलेश्वर चौधरी हाम्रो आदरणीय अध्यक्षजीले भन्नुभयो, थोरै बाई मिस्टेक छ, वास्तविक रूपले छ। नेपाल पत्रकार महासङ्घमा चाहिँ हामीले जिल्लादेखि लिएर माथिसम्मको सवाल उठाउँ भने कुन पार्टीका चाहिँ त्यहाँ नेपाल पत्रकारहरू छैनन्? ल एउटा पनि भन्न सक्नुहुन्छ तपाईँले? यहीँकै स्थानीय पत्रकारको नेपाल पत्रकार महासङ्घको चुनाव हुँदा एमालेका कतिवटा क्याडरहरू छन्, माओवादीका कतिवटा क्याडरहरू छन्, काङ्ग्रेसका कतिवटा क्याडरहरू छन्, तिनीहरू मिलेर पत्रकार महासङ्घ बनाऊ र बनिसकेपछि निर्वाचित भइसकेपछि पनि कतिपय अवस्था र गतिविधिमा यस्तो अवस्था आउँछ कि उहाँहरू चाहिँ बाजिएर पत्रकार महासङ्घको कोष सञ्चालन गर्ने अवस्था पनि हुँदैन, 15-15 20-20 दिनसम्म बन्द छ। यो यहाँ राजनीतिकरण छ कि हामीले बुझ्न पर्छ।
Thanks you,
र यो सत्य तथ्य सम्प्रेषण गर्नमा एउटा लास्ट छ कि पत्रकार महासङ्घबाट नै सञ्चालित दशौं बीसदेखि नै यहाँ पत्रकारिता गरिराखेका छ। कतिपय युवाहरू अहिले वृद्ध पनि युवा नै भन्ने गर्छन्, उहाँहरूले एकपक्षीय समाचार सम्प्रेषण गर्नमा बहुत माहिर छन् के, र त्यो भनेको राजनीतिक प्रतिशोध निकाल्नुभन्दा अरू केही होइन, गर्ने प्रचलन छैन यहाँका पत्रकारहरूमा, खास गरी हाम्रातिरका।
thanks you,
त्यसमा थोरै सहजीकरण गरेर तपाईँले आफ्नो तर्फबाट के गर्न मिल्छ गर्नुहोला। यति नै भन्दै म आफ्नो यही टुङ्ग्याएँ।
thanks you.
हस्त नमस्कार, धन्यवाद।
ल भन्नुहोस्।
धन्यवाद पृथ्वीराज चौधरीज्यू। पहिलो कुरा जुन शिक्षा ऐनको विषयमा चाहिँ भन्नुभयो हजुरले, म हजुरलाई के प्रश्न पारिदिन चाहन्छु भने म पहिलो बैठक मेरो कार्यकालको पहिलो कार्यपालिका बैठकमा मैले सबैसित चाहिँ बसेरै चाहिँ कुरा उठान गरेको थिएँ कि सामुदायिक विद्यालय चाहिँ समुदायलाई हस्तान्तरण गरौँ र जुन हामीले ऐन बनाइसकेका छौँ त्यो मेरो पालाको कुरा होइन, मभन्दा पहिलाको अध्यक्षजीका पालाको हो, पूर्व अध्यक्षजीको पालाको, र भाग्यले चाहिँ वडाध्यक्षहरू पुरानै हुनुहुन्छ, हामी अध्यक्ष र उपाध्यक्ष मात्रै फेरियौँ। र मैले त्यो कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने अध्यक्षजी यसमा चाहिँ हामी लाग्नै पर्दैन, किनभने यो के अरे सर्वोच्चमा सायद यसको मुद्दा चलिरहेछ र यताबाट हामी जिल्ला र के अरे बुटोलबाट चाहिँ जितिसकेका छौँ र अब सर्वोच्चमा चलिरहेछ, जे आउँछ त्यही अनुसार गरौँला भनेर चाहिँ उहाँहरूले मलाई कन्भिन्स गर्नुभयो। र हामी आफै बनाएर आफै ऐन बिगार्दाखेरि त्यहाँ प्रतिशोध जस्तो देखिन्छ र एउटा जनप्रतिनिधिले अरू अरू जनप्रतिनिधिलाई चाहिँ निचा देखाउने चाहिँ एउटा तात्पर्य देखिन्छ भनेर उहाँहरूले मलाई एउटा राम्रो सुझाव दिनुभयो र हामी पर्खिबस्यौँ। अहिले चाहिँ एउटा अन्तरिम आदेश हामीलाई आएको छ, जुन विद्यालय जुन अवस्थामा छ त्यसलाई त्यही अवस्थामा छोडिदिने र जुन विद्यालयमा चाहिँ अब नयाँ चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्नेछ त्यसमा चाहिँ त्यो नियम पालिकाले ल्याएको ऐन लागू नगर्ने भनेर आदेश नै आइसकेको छ। त्यो चाहिँ हजुर चाहिँ प्रश्न हुन पर्यो। र दोस्रो कुरा चाहिँ हजुरले जुन गाउँपालिकाको प्रशासनिक भवनको कुरा गर्नुभयो त्यसको विषयमा म हजुरलाई के प्रश्न पार्न चाहन्छु भने तपाईँले भनेको कुरा सब सत्य हो।
भवन खोइ भवन, प्रशासनिक भवन
योभन्दा पहिलाको कार्यपालिकाले चाहिँ सर्वसम्मति, त्यसमा if but no केही पनि भन्न पाइँदैन, गाउँसभाले नै पारित गर्नुभएको थियो। वडा नम्बर 2 को चाहिँ नन्दनगरको दक्षिणतिर गाउँमा त्यो ठुलै जग्गा छ, 5 बिघा जति जग्गा छ भन्ने सुनेको थिएँ मैले। तर त्यहाँ कहीँ न कहीँ मेरो भनाइ शुद्धोधनको सम्पूर्ण वडावासी जुन 6वटा वडा छ त्यो वडावासीहरूलाई कहीँ न कहीँ अन्याय भइरहेको थियो। अन्याय भन्दाखेरि त्यो सेन्टर पोइन्टमा थिएन नम्बर 1। दोस्रो चाहिँ जुन एउटा जनता र जनप्रतिनिधिहरू बिच सम्बन्ध हुनुपर्ने हो र एकअर्कासित भेट गर्न पाउने जुन हक अधिकार हुनपर्ने त्यो त्यसबाट चाहिँ वञ्चित, त्यहाँ साधन स्रोतको कमी थियो। अनि पछि चाहिँ हावातालमा त उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुभयो, तर पछि जब उहाँहरू आफूमा छलफल चाहिँ गहन छलफलमा जानुभयो, हामीले कतै अन्याय गरेछौँ भने चाहिँ उहाँहरूलाई प्रतीत भयो र त्यसमा चाहिँ दुईटा पाटो बन्यो। अध्यक्षजी चाहिँ अब मैले गरिसकेपछि त त्यो काट्ने होइन भने जिदमा अड्नुभयो, नत्र त्यही बेला सायद त्यो कतै न कतै टुङ्गो लाग्थ्यो, तर अरू सम्पूर्ण पार्टी चाहिँ उता लाग्नुभयो। अब फेरि हाम्रो पालो आयो, हामीले सबै मिलेर चाहिँ लबनीमै केन्द्र सरकारले चाहिँ केन्द्र चाहिँ लबनी नै तोकेछ, अनि लबनीलाई तोकेछ भने हामी लबनीमै बनाउँछौँ भने हामीले निर्णय पनि गऱ्यौँ। तर जग्गाको चाहिँ समस्या के आयो भने हामी जब जुन जग्गा हामीले लक्षित गरेका थियौँ, जुन हामीले जग्गा चाहिँ हामीले पास गरेका थियौँ, यही जग्गा चाहिँ जुन निधो लगाएको थियौँ, त्यो जब हामी मन्त्रालय पुगेर त्यो जग्गाको विषयमा हामी कागज लिएर जाँदाखेरि त्यहाँबाट रिजेक्ट आयो। रिजेक्ट के किन आयो भने त्यो जग्गामा पोखरी, सार्वजनिक पोखरी भन्ने लेखेको थियो। त्यसको लागि मैले रेशम राज सर हुने बेला चाहिँ म उहाँलाई स्थलगत निरीक्षण पनि गराएको छु, त्यसको फोटो चाहिन्छ भने त्यो पनि छ मसँग। म सचिवजीलाई यहीँ ल्याएको थिएँ, एकदम रिक्वेस्ट गरेर उहाँलाई ल्याएर एक मिनट सर, त्यो जग्गा प्राप्ति नभएको हुनाले हामीले फेरि प्राइभेट जग्गा, पर्सनल जग्गा किनौँ भनेर चाहिँ कुरामा चाहिँ हामी छलफल सुरु गऱ्यौँ।
होइन, मेरो प्रश्न प्रशासनिक भवन बन्छ बन्दैन भन्नु न।
तर जब हुन्छ नि यहाँ जनताको पनि साथ चाहिन्छ, जुन जग्गा चाहिँ एक कट्ठाको 2 लाख कसैले दिँदैन, त्यो 15 लाख कट्ठाको दरले चाहिँ माग्न थाले। नत्र मैले यहाँ हजुरहरू समक्ष कुरा गरिरहेको छु, मैले दुई किसिमको प्रयास गरेको छु। मेरो यहाँ जग्गा छैन, त्यो लेभलको जग्गा मसित साट्नुहोस्, मैले हजुरहरूलाई पकडी मायादेवी एक पकडीमा दिन्छु कि त शुद्धोधन छ कर्म कहाँ छ यो तपाईँलाई त्यो लेभलको जग्गा, त्यसको दोब्बर जग्गा दिन्छु, तर मलाई जग्गा दिनुहोस्, म पालिकालाई हस्तान्तरण गर्छु, एउटा पाटो। र दोस्रो चाहिँ हामी मिलेर किनौँ। अब 15-15 लाख कट्ठाको ल्याएर चाहिँ जहाँ चाहिँ हाम्रो बिघा चाहिँ 15 लाखमा बिकिरहेको छैन, त्यहाँ हामी कट्ठा 15 लाखको किन्छौँ भने त्यही जनताले फेरि भोलि हामीमाथि प्रश्न उठाउँछ। 1 लाख 2 लाख कट्ठाको नपर्ने जग्गा गाउँपालिका अध्यक्षले कमिसन खाएर त 15 लाखमा किने छैनन् भने त्यो पनि एउटा के अरे चारित्रिक रूपमा दाग लाग्ने भएको हुनाले त्यतातिर तर तैपनि प्रयास जारी छ। र म अझै यही कार्यक्रम मार्फत भन्न चाहन्छु, यदि कसैले मसित साटापाटा गरेर जग्गा दिन चाहन्छ भने म 1 कट्ठाको 2 कट्ठा जग्गा दिन्छु, त्यही लेभलको म तयार छु।
अब प्रश्न कसको छ? गाडीको विषय
म थोरै हजुरहरूलाई गाडीको विषयमा भन्न चाहेँ।
व्याख्या नगरी भन्नुहोस् है, व्याख्या नगरी।
मैले सुरु सुरुमा चुनाव जितेर आउँदाखेरि मेरो पर्सनल गाडी छ, जुनको कोभिडको बेलामा हजुर सबैले मलाई नै बरु मेरो गाडीलाई सबै बच्चाले त्यो गाडी आएपछि कमलेश आयो भनेर चाहिँ भन्थे, कमलेश आछ भन्थे। यो यही मात्रै होइन, यो क्षेत्र मात्रै होइन, रूपन्देहीको चाहिँ 2-3 वटा पालिकामा त्यो गाडी हेर्ने बित्तिकै कमलेश आछ भन्थे। त्यो गाडी मैले छोड्न चाहिरहेको थिएन। मैले चाहिँ यसो प्रशासकीय प्रमुखसित चाहिँ कुरा गर्दा मैले भाडा लिन्न, फ्युल र मर्मत मात्रै लिन्छु भनेर मैले त्यो गाडी आफै चढाएको थिएँ। तर 8 महिना नबित्दै भाइहरूले, केही समाजका समाजप्रेमी साथीहरूले, विकासप्रेमी साथीहरूले मुद्दा दिनुभयो आफ्नो गाडी भाडामा प्रयोग गरेछ भनेर। तर यथार्थ सत्यता त्यसमा थिएन र मैले देख्दाखेरि मैले त्यो गाडी प्रयोग गर्दा मेरो घाटा गइरहेको थियो, किनभने मैले भाडा लिएको थिएन, मात्रै मर्मत र फ्युलमा इन्धनमा मात्रै चलाइरहेको थिएँ। पछि मैले चाहिँ पालिकामा दुईवटा गाडी थियो, मैले एउटा गाडी लिएर एउटा गाडी यो कार्यकालभन्दा पहिला पनि उपाध्यक्ष हिँडिराख्नु भएको थियो, त्यही भएर एउटा गाडी उपाध्यक्षलाई बुझाइयो। अब हाकिम आएपछि हाकिमलाई पनि गाडी चाहिन्छ। त्यो कुरामा चाहिँ हामी बृहत छलफल गर्दा सम्पूर्ण कार्यपालिकाबाटले चाहिँ गाडीको लागि हामीले पास गऱ्यौँ। र किनभने सेवा चाहिन्छ भने साधनको आवश्यकता पर्छ, त्यसको लागि चाहिँ हामी सबैले मान्न पर्छ।
अब सेवा चाहिन्छ, सुविधा चाहिन्छ जनताका प्रतिनिधिहरूलाई। जनताका प्रतिनिधिहरूले त आफै सेवा सुविधा लिने होइन, जनतालाई सेवा सुविधा दिनु पर्यो,
हो, म हजुरलाई प्रश्न गर्न चाहन्छु, एकदम एकदम म हजुरलाई प्रश्न गर्न चाहन्छु, म चढेको गाडी को सर्पदंशबाट पीडित गएको छैन, को चाहिँ एक्सिडेन्टमा परेको मान्छे मेरो गाडी चढेर चाहिँ हस्पिटल पुगेको छैन, को चाहिँ के अरे यसो बिचल्लीमा परेको मान्छे कसलाई मैले चाहिँ गन्तव्यसम्म पुर्याएको छैन।
जनतालाई दिनु पर्यो नि त।
म यहाँ सम्पूर्णलाई सोध्न चाहन्छु,
अब तपाईँलाई छ नि कृषिमा सुधारको सम्भावना के छ यो गाउँपालिकामा?
यो गाउँपालिकाको कुरै छोडिदिनुहोस्, नेपाल राष्ट्रकै दुर्भाग्य हो।
है, तर तपाईँको गाउँपालिकामा तरकारी, फलफुल, कृषिमा, तर तपाईँको गाउँपालिकामा विकास गर्नु पर्यो।
सुन्नु न सर, सुन्नु न, हामी यो राष्ट्रभन्दा बाहिर छैनौँ नि, राष्ट्रभन्दा बाहिर छैनौँ नि, जुन हाम्रो अधिकारमै छैन। अब रासायनिक मलको कुरा गर्दाखेरि हाम्रो अधिकारमा हुन्न, मात्रै हामीले के दिने हो? सिफारिस।
मलको अभाव छ, बिउको अभाव छ,
सिफारिस। मलको अभाव त पुरा देशैभरि छ।
सिँचाइको समस्या छ।
सिँचाइको लागि हामीले एकदम समस्या छ, त्यही भएर हामीले पक्की बाँधको निर्माण गरिरहेछौँ। र साथै मैले चाहिँ सिँचाइ कार्यालयमा एउटा पत्र लेखेर पठाएको छु, हाम्रो बाणगङ्गा नदीबाट एउटा शाखा यता पनि जोड दिनु भनेर। अब सङ्घ मार्फत पनि मैले पहल गरिरहेको छु। र हामीले मेरो कार्यकालमा मेरो व्यक्तिगत मेरो चाहिँ जुन पर्सनल चाहिँ ऊ छ त्यताबाट मैले चाहिँ 36वटा बोरिङ जडान गरिसकेको छु। र प्रत्येक वडामा वडाध्यक्षजीहरूले पनि बोरिङ जडानको कार्यक्रम प्रत्येक वर्ष राख्नुहुन्छ सिँचाइको लागि। तर त्यो थायी व्यवस्था होइन। थायी व्यवस्था भनेको हामी भूमिगत जल यदि अधिक प्रयोग गर्छौँ भने हाम्रो जल खाद्यान्न गहुँ, धान र गहुँ हाम्रो प्रमुख चाहिँ उत्पादन हो, एकदम आत्मनिर्भर छौँ।
तपाईँको गाउँपालिकामा खाद्यान्नमा तपाईँ आत्मनिर्भर हुनुहुन्छ? गहुँमा, धानमा, धान र गहुँमा आत्मनिर्भर।
हामीले चाहिँ समस्या भनेको चाहिँ मासुजन्य, दुग्धजन्य र तरकारी फलफुल, यो चारवटा शीर्षकमा हामी एकदम फेलियर हुन पर्ने अवस्था छ। र त्यसको लागि हजुर हजुर त्यसको लागि समस्या भनिरहेको छु नि सर, हो त्यसको लागि चाहिँ यहाँ अब फलफुल र तरकारी खेतीमा सिँचाइको राम्रो व्यवस्था हुनपर्छ।
गाई भैँसी पाल्नुहोस् न, वस्तु पाल्नुहोस्, खसी बाख्रा पाल्नुहोस्।
हामीले भूमिगत जल प्रयोग गरेका हुन्छौँ, तर वैशाख जेठमा चाहिँ जब यो खारे दिन आउँछ त्यो बेला हाम्रो बोरिङले पनि पानी दिँदैन।
अहिले त पानी आइरहेछ त वैशाख जेठमा।
हो, यसपालि आयो भने वर्षेनी आउँछ भने त्यो ग्यारेन्टी हुन्न नि, यो त दैव गति हो नि त, यो दैवको भरोसामा हामी बाँच्ने।
उपाध्यक्ष, अब तपाईँ कृषिको कुरा गरिरहँदाखेरि पूर्वाधारको कुरा, सडकको के छ भने सडक सञ्जाल सबै वडामा पुगेको छ
हजुर, पुग्न त पुगेछ,
होइन? पिच भएको छ त्यो कालो पत्रे
कालो पत्र त भएछैन,
कालो पत्र
भएको छैन?
भएछैन। कालो पत्र ठाउँ ठाउँमा भइरहेको छ।
छ, हामी भाग्यमानी विषयमा।
पुरै अब पुरै सोध्नुभयो हजुरले, पुरै भएछैन। जहाँ जहाँ हुने लायक छ त्यहाँ त्यहाँ भइरहेको छ। अरू बहुवर्षीयमा परेछ, त्यो बहुवर्षीयको हिसाबले बहुवर्षीय भन्ने हाम्रो एक एक किलोमिटर प्रत्येक वर्ष थप्दै जान्छन्, त्यो भइराखेछ। कृषिको बारेमा म अलिकता हजुरलाई भने, अलिक 2 मिनट समय चाहियो हजुरसँग।
2 मिनट 1 मिनटमा गर्नुहोस्।
कृषि मन्त्री हाम्रो चक्रपाणी खनाल बलदेवजी हुँदाखेरि जुन अहिले निकम्मा सरकार छ नि, हाम्रो निकम्मा सरकार,
अहिले सडक किन निकममा?
म भनिरहेको छु।
2/3 छ, शक्तिशाली सरकार छ, काङ्ग्रेस एमाले।
अहिले जुन यो निकम्मा सरकार छ नि, यो निकम्मा सरकारले जब बलदेव कृषि मन्त्री थिए, सम्झौता गरे मल खादको लागि चाइनासँग र इन्डियासँग दुइटैसँग सम्झौता भएपछि जुन मल खाद आउने उहाँ त 22-21 महिना मात्रै बस्नुभयो कृषि मन्त्री हुँदा। पछि यहाँ जब चुनाव आयो, चुनावको बेलामा निकम्मा सरकारको एउटै प्रचार थियो कि बलदेवले जब कृषि मन्त्री थियो त खाद दिएन, अब बलरामलाई भोट दिउँ, अब बलरामले मन्त्री बने।
बलराम अधिकारी आइसक्नुभयो, भूमि सुधार मन्त्री अहिले
सुन्नुहोस् न, म भन्दैछु हजुरलाई, प्रश्न हजुरले गर्नुभएछ, म क्वेसन गर्दैछु। बलरामले आइसकेछ, खोइ किसानको मर पिरा कहाँ गयो मल खाद, कहाँ गयो त्यो मद? हामीले लाला घर घर पुगाइदिन्छौँ, जनतासँग भोट माग्दाखेरि हामी घर घर पुगाउँछौँ, त्यो किसिमको प्रचार गरिराखेको थिए। अहिले त्यो कहाँ गयो प्रचार?
बलराम अधिकारी काम गर्नु भएको छैन,
मैले त केही हेरेको छैन। जे गर्नुभएछ होला त्यही 4 नम्बरतिर गर्नुभएछ, यहाँ के गर्नुभएछ भन्नु पर्यो नि त। उहाँसँग नसोध्नुहोस्, उहाँ त अहिले लुस पाउनुहुन्छ, उहाँसँग किन सोध्नुहुन्छ? हजुरले क्वेसन गर्नुभएछ, म प्रश्न दिइरहेको छु नि त, के गर्नुभएछ भन्नु पर्यो नि त। जति बजेट उहाँले पाउनुभएछ त्यति बजेटमा त्यसको आधी 50% त बनिराखेको थियो। 50 शुद्धोधनतिर दिउँ, 50 मायादेवीतिर दिउँ, 50 बाणगङ्गामा दिउँ, 3 कुरा लगाउन पर्थ्यो, तर होइन, दिनुभएको छैन त्यस्तो।
तर बलराम अधिकारी भनिरहनु भएको छ मैले धेरै विकास गरेँ कपिलवस्तुमा,
त्यो त मुखले त मैले पनि भनिराखेको छु, धेरै विकास गरिराखेको छु, मुखले भन्न पाइन्छ?
जनतालाई डेलिभरी दिएको छु, सेवा सुविधा दिएको छु, सूक्ष्म समस्या समाधान भयो अरे।
त्यो जनताले समय आएपछि, जनताले समय आएपछि जवाब दिन्छ त्यसको। यो निकम्मा सरकारलाई जनताले आए समय आएपछि दिन्छ। हाम्रो किसानले अहिले 1 किलो धान र 1 किलो चावलको सरकारले त्यो मल बुझ्न पर्दैन, त्यसको पीडा बुझ्न पर्दैन। एक वर्ष त्यसले खेती गर्छ, त्यो खेतीको 6 महिना खेती गरेपछि त्यसले धान उगाउँछ, धान उगाएपछि 130 दिन 45 दिनमा त्यो धान उगाउँछ। त्यो उगाएपछि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि पनि पानी चलाउन पर्छ, तर त्यसको मूल्य कहाँ छ?
भन्नुहोस् तपाईँ उपाध्यक्ष भन्नुहुन्छ निगममा सरकार,
सबभन्दा पहिला त नै मैले त अब म पार्टीगत कुरा गर्न चाहदिनँ।
काङ्ग्रेस एमाले सरकारलाई भन्नुहोस् न, तपाईँको नजरमा तपाईँ पार्टी सरकारमा छ,
होइन, म सुन्नु मेरो पार्टी भनेर हुन्न, पार्टी हो
महन्त ठाकुरले नेतृत्व गरेको पार्टी तपाईँको होइन, अनि सरकारमा छ त अहिले पार्टी,
तर पार्टीगत कुरा त मैले यहाँ गर्दिनँ।
लोकसभा सरकारमा छ।
म जनता, मलाई अरू केही थाहा छैन, म जनप्रतिनिधि हो, जनताको हक अधिकारको लागि म पार्टी होइन, यो जुनी नै छोड्न पर्यो भने छोड्न पर्छ के।
त्यसो भए यहाँको जनताले सडक खोजेका छन्, पिच सडक खोइ त,
त्यही त म थोरै
पुरै गाउँपालिका पिच सडक खोइ
म हजुरलाई भन्न चाहन्छु, हामी एउटा उसमा भाग्यमानी छौँ।
भन्नुहोस्।
हाम्रो दक्षिण बेल्टमा राज्यले नचाहँदा पनि हुलाकी सडक बनाउन पर्यो, त्यसले गर्दा चाहिँ वडा नम्बर 4 र 6 त्यो पिच भयो र यता यो वैकल्पिक राजमार्ग यताबाट चाहिँ निस्किँदा चाहिँ यता यहाँ पिच रोड भयो होइन। हामीले पालिका र सङ्घको चाहिँ सम्पूरक बजेटमा चाहिँ बहुवर्षीय योजनामा चाहिँ काम गरिरहेछौँ, जुन कि हाम्रो दक्षिण वडा नम्बर 5 को शिवलवादेखि, हजुर
त्यसो भए काम भइरहेछ, विकास भइरहेछ, सडकमा समस्या छैन।
शिवलवादेखि समस्या भएर त काम गरिरहेछौँ। समस्या नभइदिएको भए त हामी किन बनाउनु पर्छ सडक? सडक बनाइरहेछौँ के अरे डबल लेनको, अहिले चाहिँ मोतीभारीसम्म चाहिँ पुरा हुन्छ आई सालसम्म। र यता उत्तर वडा नम्बर 6 देखि 1 सम्म र यता वडा नम्बर 3 देखि 1 सम्म चाहिँ कालो पत्र सडक नै छ। र गाउँ गाउँमा भन्ने हो भने वडा स्तरीय बजेटहरूबाट चाहिँ गाउँमा चाहिँ पिसिसी ढलानको काम र यता पालिका स्तरीयबाट नि पिसिसी ढलानको काम भइरहेछ।
त्यसो भए पूर्वाधारमा काम भइरहेछ, सडकमा
तर हजुर अहिले हाम्रो 70% जति
पिच सडक छ।
कालो पत्रे र पिपिसी ढलान भइसकेको अवस्था।
त्यसो भए मलाई बताउनुहोस्, पर्यटनमा सम्भावना के छ तपाईँको गाउँपालिकामा?
पर्यटनको सम्भावनाको लागि म हजुरलाई ठ्याक्कै भन्न चाहन्छु, सूर्य अगाडि चाहिँ टार्चको काम लाग्दैन, त्यही अवस्था छ हाम्रो।
ठ्याक्कै पर्यटक आउँछ आउँदैन, त्यहाँबाट हामीले व्याख्या नगरिकन
हामी कहाँ अब यो लुम्बिनीको मायादेवी टेम्पल गर्दा हाम्रो जुन पर्यटनको अवस्था छ, हामी कहाँ चाहिँ 2500 वर्ष पुरानो दुर्गा मन्दिर छ। त्यहाँ पुरातत्वको चाहिँ मभन्दा ठुलो बोर्ड लगाइएको छ। यहाँ खन्न पाउनुहुन्न, के गर्न पाउनुहुन्न, तर राज्यले के गर्दैन त्यहाँ। तारबार पनि सम्म छैन। 2500 वर्ष भनेको सानो कुरा हो र। र लुम्बिनीले गर्दा चाहिँ हाम्रो आर्थिक अवस्था नै बिगाइरहेछ। मायादेवी टेम्पलबाट 15 किलोमिटर चाहिँ अर्धव्यासमा चारैतिर फ्याक्ट्रीहरू
होइन, पर्यटक आएर घुम्ने ठाउँ छ, घुम्ने ठाउँ छ।
किन हुने भइ त रहेको छु।
के के छ? के के? 1 2 3।
सबभन्दा पहिला त हामी के अरे बुद्ध जन्माउने जिल्लाको वासी हो, बुद्ध जन्माउने जिल्ला।
थाहा छ मलाई, गौतम बुद्ध जन्मे ठाउँ कपिलवस्तु।
र बुद्ध जन्मिँदाखेरि जब मायादेवी, रानी मायादेवी जब आफ्नो ससुरालीबाट माइत जाने क्रममा जुन बाटो प्रयोग गर्नुभएको थियो, the Maya trail, the Queen Maya trail भन्ने, त्यो हामीसित त्यो 39 पोइन्ट समथिङ छ। त्यसमा चाहिँ मेरो शुद्धोधनमा 10.8 किलोमिटर चाहिँ त्यो the माया ट्रेलको बाटो छ हामीसँग। अनि भन्नुहुन्छ तपाईँसित के अरे पर्यटनको के छ?
खोइ त पर्यटक, खोइ त पर्यटक, खोइ त
अब त्यो जानकारी गराउने काम हजुरहरू जस्तो पत्रकार बन्धुहरूको, उहाँहरूले चाहिँ द माया ट्रेलको चाहिँ जानकारी विश्व रूपमा चाहिँ जानकारी गराउन पर्छ। मेरो एउटा प्रश्न छ, आजसम्म चाहिँ कपिलवस्तुलाई ओझेलमा पार्ने काम जुन राज्यले गरिरहेछ, म सबैसित यहाँ उपस्थित सम्पूर्णलाई सोध्न चाहन्छु, तपाईँहरूको बच्चा कहाँ जन्मिया छ? अस्पताल कि घर? अस्पताल होइन र? अनि बर्थडे मनाउन कहाँ जानुहुन्छ? किन? किन
भन्नुहोस् न, किन तपाईँ जनताप्रति
बच्चाको चाहिँ के अरे जन्मदिन आफ्नो घरमा मनाउने, अनि गौतम बुद्धको जन्मदिन जुन एक्सिडेन्टल रूपले उहाँ चाहिँ जन्मनु भयो लुम्बिनी, त्यहाँ मनाउने, त्यो मिल्छ?
त्यसो कपिलवस्तु मनाउनु पर्छ, कपिलवस्तु मनाउनु।
मेरो प्रश्न, कपिलवस्तु मनाउनु पर्छ। खै त
अनि तपाईँले के गर्न सक्नुभयो त?
मेरो काम हो चाहिँ बोल्ने, ठाउँमा बोल्ने, म ठाउँमा बोलिरहेको छु। हजुर पनि एउटा मिडियाको चाहिँ एउटा ठाउँ हो, यहाँ हजुर अगाडि मैले त्यो कुरा राखेँ। अब यो कुरा चाहिँ विश्व पटलमा राष्ट्रिय स्तरमा राख्ने जिम्मे चाहिँ म एउटा तपाईँको भाइको नाताले मलाई त हजुरलाई, मैले चाहिँ हजुरलाई निवेदन गरेँ,
अब म राख्नेछु आज यो समाचार, यो कार्यक्रम प्रश्न जनताको कार्यक्रम देशभरि जनताले हेरेका छन्। यो निकै चर्चामा पुग्छ र मलाई विश्वास छ यो कार्यक्रम हेरेर गौतम बुद्ध जन्मेको ठाउँ भनेर तपाईँले दाबी गर्नुभयो कपिलवस्तु,
जन्मेको होइन जन्माउने ठाउँ भनिरहेको छु।
जन्माउने ठाउँ कपिलवस्तु हो। कपिलवस्तुलाई नै हामीले अब गौतम बुद्धको बुद्ध जयन्ती मनाउँदाखेरि कपिलवस्तु मनाउनु पर्यो।
कपिलवस्तुको के अरे कपिलवस्तु दरबारमा मनाउनु पर्छ, मेरो चाहिँ सबैसित आग्रह।
कपिलवस्तु दरबारमा, कपिलवस्तु दरबारमा मनाउनुपर्छ।
हजुर
अब भन्नुहोस् ठ्याक्कै जहाँ जहाँ हामी एउटा निष्कर्षमा पुगौँ, रोजगारीको सम्भावना के छ तपाईँको गाउँपालिकामा? युवाहरूलाई कति रोजगारी दिनुभएको छ
अब युवाहरूले रोजगारी हामी कुन आधारमा दिने?
भन्नुहोस् न। उद्योग धन्दा खोइ,
कुन आधारमा दिने?
सुरुमा भने हजुरसित यहाँ चाहिँ मायादेवी टेम्पलले गर्दा 15 किलोमिटर हामीले उद्योग के अरे
हामीलाई उद्योगै छैन, तपाईँले कुन आधारमा दिने? 15 होइन 20 20 20 छ, 5
15 हो, 15 हो।
त्यसमा कुनै पनि उद्योग धन्दा सञ्चालन गर्न पाइँदैन।
अब त्यही हाम्रो युवाहरूलाई गएर खेतमा धान काट मात्रै भन्ने, गहुँ काट्दै मात्रै भन्ने,
पनि रोजगार दिन सकिन्छ।
अब युवाहरूलाई रोजगारी दिनुहोस्, विकास गर्नुहोस्।
अथवा कम्बाइनमा मिस्त्री गर भन्ने।
तपाईँलाई म आज भन्न चाहन्छु, तपाईँको दुईटा माग म पुरा गराउँछु, दरबन्दी बढाउँछु, यहाँको बजेटको लागि म तपाईँलाई साथ दिन्छु। र अर्को कुरा तपाईँले भन्नुभयो अब बुद्ध जयन्ती कपिलवस्तु मनाउनुपर्छ, त्यसमा म तपाईँलाई साथ दिन्छु।
एकदम
ल ढुक्क हुनुहोस्। अब अर्को एजेन्डा जहाँ जाँदै निष्कर्षमा भ्रष्टाचार कतिको भएको छ यो गाउँपालिकामा?
म सबभन्दा पहिला हजुर मार्फत
ठ्याक्कै करप्सन भएको छ, एन्टी करप्सनको मुभमेन्टको नेतृत्व गर्नुपर्छ तपाईँले।
हजुर म हजुरलाई के भन्न चाहन्छु भने तपाईँसँग भएको सम्पूर्ण संयन्त्र लिएर मेरो घर आउनुहोस्। म चुनाव जित्नुभन्दा पहिला मेरो आफ्नो माछा फर्म 5 बिघामा छ। मैले चाहिँ गरेको काम कोभिडको बेला चाहिँ सहयोगदेखि लिएर र मेरो आफ्नो बिजनेस र के अरे व्यापारहरू चाहिँ समर्थनदेखि लिएर र सबै काममा चाहिँ मैले गरेको चाहिँ यो चुनाव जित्नुभन्दा पहिला हो। चुनाव जितिसकेपछि मैले बनाएको घर त्यो इट्टाहरू फुत्क्या होलान्, तर मैले एउटा इँटा चाहिँ राख्न नसकेको अवस्था छ। म च्यालेन्ज साथ चाहिँ भन्न चाहन्छु।
तपाईँ के भन्नु, भ्रष्टाचार भएको छैन?
भ्रष्टाचार त देशले नै गरिराखेछ,
होइन, सूर्यधन गाउँपालिकामा
देशले गरिराखेछ।
होइन, तपाईँको गाउँपालिका भएको छ भएको छैन?
गाउँपालिकामा त आउनुहोस्, तपाईँ पुरै मिडियाकर्मीलाई लिएर आउनुहोस्, वडाबाट स्टार्ट गरौँ, एउटा एउटा कागज लिएर पब्लिकलाई लिएर सोधौँ कसले कति भ्रष्टाचार गरेछ, त्यही थाहा हुन्छ। मैले किन भन्न पर्यो? देशलाई नै भ्रष्टाचार गरिराखेछ, सरकारले नै गरिराखेछ,
आदरणीय उपस्थित महिला तथा सज्जन जनता साथीहरू सबैलाई साक्षी राख्दै आज हामीले एउटा सूर्यधन गाउँपालिकामा एउटा बहस सुरु गरेका छौँ। यो बहस निष्कर्षमा पुग्छ, विकास हुन्छ, जनता खुसी हुनुपर्छ। म कमलेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमलेश चरण चौधरीजी, तपाईँ सफल अध्यक्ष बन्नुहोस्, जनताको मन जित्नुहोस्। भन्नुहोस्, उहाँले जनताको लागि काम गर्नु भएको छ, भएको छैन? भन्नुहोस्, भन्नुहोस्, गरेको छ? ल भन्नुहोस्, तपाईँ गर्नु भएको छैन उहाँले?
म त गरिराखेको छु। सोध्नुहोस्, उहाँले त गरिराख्नु भएछ,
उहाँले तपाईँको सहयोग छ नि।
मेरो सहयोग छ,
Thank you so much. अध्यक्ष उपाध्यक्ष मिले
मेरो सहयोग छ, तर वडा अध्यक्षहरूको सहयोग पूर्ण रूपले पाउनु भएको छैन।
यहाँ दुवै मिलेर काम गर्नुहोस्, विकास गर्नुहोस्। Thank you so much. जय सूर्यधन गाउँपालिका, जय यहाँको जनता।
जय
Thank you so much. नमस्ते, बाई बाई।
ल, बाई बाई, धन्यवाद।
नमस्कार।